नमस्कार। कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा स्वागत गर्न चाहन्छु दर्शकवृन्द। कार्यक्रम तन्त्र विज्ञान तन्त्र सम्बन्धी कुरीति र हामीले बुझ्ने गरेको अन्धविश्वासलाई चिर्ने कार्यक्रम तन्त्र विज्ञान हो। सकारात्मक प्रयोग गर्यो भने तन्त्रले धेरै समस्या समाधान गर्न सक्छ र यसले परिवर्तन गर्न सक्छ समाजलाई भनेर हामीले पटक पटक कार्यक्रम तन्त्र विज्ञान मार्फत भन्ने गरेका छौँ। कार्यक्रम तन्त्र विज्ञानको पछिल्लो 2 हप्तासम्म हामी तपाईसमूह प्रत्यक्ष भेटघाट गर्न सकेनौँ, तैपनि हामीले रेकर्डिङ प्रोग्राम प्रस्तुत गरिरहेका थियौँ। प्रत्यक्ष प्रसारण प्रस्तुत नगरिरहँदाखेरि हामीलाई तपाईको धेरै प्रतिक्रियाहरू आएको छ, तर कार्यक्रम तन्त्र विज्ञानले माया मारेको भने थिएन। प्रत्यक्ष भेटघाट हुँदाखेरि अथवा नहुँदाखेरि हामीले 2 हप्तासम्म हामी धेरै समय छुट्टी जस्तो अनुभव गर्यौं। त्यसैले हाम्रो नेपालीमा चलन छ धेरै समय छुट्टिँदाखेरि कोसेली ल्याउने। कार्यक्रम तन्त्र विज्ञानले पनि तपाईको सामु कोसेली ल्याएको छ आज, तर त्यसको लागि म धैर्य गर्न अनुरोध गर्दछु। त्योभन्दा अगाडि म हाम्रो सदा चाहिँ हाम्रो तन्त्रविद, हाम्रो मार्गनिर्देश गर्नुहुने हाम्रो डाक्टर मिलन कुमार थापा, म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब स्वागत छ, नमस्कार। डाक्टर साहबलाई यो बीचमा डाक्टर साहबले अन्तर्राष्ट्रिय वास्तु ज्योतिष तन्त्र सम्मेलनमा सहभागी भएर आउनु भएको छ दुबईमा। त्यो कार्यक्रम कस्तो रह्यो डाक्टर साहबको अनुभव साट्नका लागि अनुरोध गर्दछु।
होइन, अब सारंशमा भन्ने पनि कार्यक्रम असाध्यै राम्रो थियो है।
हजुर
नेपालबाट हामी करिब करिब 18-20 जना जति टोली नै एउटा गएको थियौँ होइन।
हजुर,
र त्यसको नेतृत्व चाहिँ नि हाम्रो दक्षिण एसियाली ज्योतिष महासङ्घको म उपाध्यक्ष पनि भएको हिसाबले हामीले पनि त्यसलाई चाहिँ नि मतलब एउटा संयुक्त रूपमा आयोजना गरेको कार्यक्रम हो। तर मलाई एकदम त्यो कार्यक्रमको मात्र होइन कि त्यो देश देखेर पनि अनौठो लाग्यो क्या, देखेर अनौठो लाग्यो।
दुबई देश कि हजुर
कस्तो अनौठो लाग्यो भन्दाखेरि हामीले बनाउने नेपाललाई स्वर्गलाई चाहिँ हामीले नर्क बनाएछौँ होइन, अनि नर्कलाई चाहिँ स्वर्ग बनाएछन् भनेर। हुन त फेरि मैले दुबईलाई नर्क भन्दाखेरि गलत अर्थ लाग्ला होइन, किनभने हामी हरेक स्रोत साधनले सम्पन्न रहेछौँ त्यो दुबई भन्दा पनि होइन, हरेक स्रोत साधनले के त्यो।
प्राकृतिक स्रोत
तर के भने त्यहाँको त्यो सिस्टम होइन, त्यहाँको जुन परिस्थिति वातावरण हेऱ्यो भने अनि मनमा यस्तो लाग्ने कि गएदेखि नै हाम्रो देशको चाहिँ नि खुब तपाईँको मनमा चाहिँ नि एक किसिमको जागरुक हुन्छ नि है, विदेशमा गएपछि नेपालप्रतिको असाध्यै माया बढ्दो रहेछ होइन।
विदेशमा गएपछि झन् नेपालप्रतिको माया बढ्दो रहेछ होइन?
यस्तो हाम्रो देश कहाँ हुन्छ, जहाँ जाँदाखेरि पनि हाम्रो देश कहिले यस्तो हुने होला, मतलब बाटो कहिले हाम्रो देशमा यस्तो हुने होला, मतलब यो बिल्डिङहरूको जुन संरचना छ त्यो कस्तो कहिले हुने होला, यस्ता हरेक किसिमका कुराहरू चाहिँ मनमा आइरहँदो रहेछ होइन।
हजुर,
तर मलाई एक हिसाबले हेर्ने हो भने खासै हाम्रो जुन अब दुबईको भ्रमण सँगसँगै हाम्रो देशका राजनीतिक उच्च पदस्थ व्यक्तिहरू जो हामी नेता भन्छौँ होइन, उहाँहरूले पनि साँच्ची नै राजनेताहरूले विदेश भ्रमण गरिरहनुहुन्छ है। त्यो विदेशमा गएर एउटा एउटा नयाँ चिज ल्याएर एउटा एउटा तपाईँको कल कारखाना हरेक कुराहरू बाटोघाटो सबै सिस्टम ल्याइदिएदेखि नेपाल साँच्ची नै स्वर्ग बनाउन सक्छौँ जस्तो लाग्यो मलाई पनि।
सिस्टम एकजनाले एउटा सिस्टम ल्याइदियो भने पनि हुन्थ्यो होला होइन?
ल्याइदियो भने एकजना राजनेताले एकचोटि विदेश भ्रमण गर्दाखेरि एउटा सिस्टम ल्याउने गऱ्यो भने साँच्चै पनि।
जस्तो यो त विदेश भ्रमणको कुरा अनुभव हो। जस्तो डाक्टर साहब ठ्याक्कै त्यहाँ कार्यक्रम के थियो त्यहाँ?
त्यो कार्यक्रम चाहिँ खास मेरो उद्देश्य चाहिँ के हो भने म अब हुन त त्यो के हुन्छ त्यो त मलाई पनि थाहा छैन होइन। मलाई चाहिँ के लाग्छ भने मेरो एक त एउटा उद्देश्य मेरो के पनि थियो भने मेरो तन्त्र विज्ञानको एउटा विमोचन गर्ने सोचले पनि म गएको हो, किताब विमोचन पनि भयो होइन।
किताब विमोचन भयो, खुसीको कुरा। दर्शकवृन्द, हाम्रो डाक्टर साहबले कार्यक्रम तन्त्र विज्ञानमा भनिरहनु भएको छ।
अनि त्यो एउटा तन्त्र अनि
डाक्टर साहबले लेख्नु भएको किताब तन्त्र विज्ञान दुबईको अन्तर्राष्ट्रिय ज्योतिष वास्तु र तन्त्र सम्बन्धी सम्मेलनमा धेरै उच्च पदस्थ व्यक्तिहरूबाट विमोचन गर्नुभएको कुरा सुनाइरहनु भएको छ। यो खुसीको कुरा हो। डाक्टर साहब, मैले यो बीचमा जानकारी गराएँ डाक्टर साहबको कुरा।
त्यसपछि त्यो मात्रै नभइकन अरू एक दुईवटा देशमा पनि मलाई मतलब जानुपर्ने एउटा वातावरण छ होइन। त्यसको लागि पनि एउटा प्लस पोइन्ट हुन्छ भन्ने हिसाबले पनि म आफू एउटा सोच बनाएर गएको। मेन उद्देश्य चाहिँ मेरो घुम्ने भन्दाखेरि पनि कस्तो रहेछ त देश एकचोटि हेरिहालौँ न त भन्ने, म घुम्नेतिर भन्दा पनि मलाई त्यस्तो धेरै फेरि विदेशमा जाँदैमा म दुई चारवटा देशहरू गइसकेँ होइन। त्यो विदेशमा जाँदैमा त्यो सबै घुम्ने भन्ने होइन कि त्यहाँको सिस्टम कस्तो रहेछ होइन, त्यहाँको जो रीतिरिवाज परम्परा होइन, त्यहाँको विकास हरेक कुरालाई हेर्नलाई चाहिँ म एकदम सूक्ष्म अध्ययन चाहिँ त्यसको गर्छु कि।
जस्तो डाक्टर साहब मैले बीचमा कुरा काटेँ, जस्तो।
अनि
त्यो तन्त्र विज्ञान कार्यक्रम किन त्यो दुबईमै गएर विमोचन गरियो, त्यसको पनि केही कारण
होइन? अब यस्तो हो, हाम्रो अब फेरि हामी एक वर्षपछि फेरि इन्डोनेसियामा गर्दैछौँ होइन। त्यो चाहिँ के भने हाम्रो हरेक देशमा चाहिँ हाम्रो जहाँ जहाँ हाम्रो आफ्नो पकड छ त्यो त्यो ठाउँमा चाहिँ गर्ने हो। जस्तो दुबईमा पनि हाम्रो एक किसिमको पकड थियो होइन, हाम्रा धेरै साथीभाइहरू पनि त्यहाँ छन्, अनि त्यो भएको भएर दुबईमा गरे हो खास।
दुबईकै जनताले चाहिँ तन्त्रलाई कसरी मान्छन् होला, यो एउटा मैले विचार
होइन। अब दुबईकै जनताले भन्दाखेरि अब सबै देशमा तन्त्र सम्बन्धी भनेको जस्तो तपाईँको मुस्लिममा नै छँदैछ होइन, बुद्धिस्टमा नै छँदैछ, सबै देशमा त हुन्छ। अब तर सबै जनतै तन्त्र मान्छन् भन्ने कुरा चाहिँ होइन, तर एउटा देशमा 5-10 जना मान्छे चाहिँ हुन्छन् कि, धेरै नभए पनि।
हुन्छन्। हजुर, दर्शकवृन्द, डाक्टर साहबले यो डाक्टर साहबको भ्रमणपछिको अनुभव कोसेलीको रूपमा हामीलाई साटासाट अथवा सेयरिङ गरिसक्नु भएको छ, सेयर गरिसक्नु भएको छ। यो बीचमा कार्यक्रम तन्त्र विज्ञान मार्फत तन्त्र विज्ञानको माध्यमबाट हामीले पनि एउटा नयाँ कोसेली प्रस्तुत गर्ने जमर्को गरेका छौँ। दैलेख जिल्ला, नेपालको पश्चिमी जिल्ला दैलेख जिल्लाको ज्वालामाईको मन्दिरमा ज्वाला निरन्तर प्राचीनकालदेखि बलिरहेको ज्वालाको मन्दिरमा हामी हाम्रो टोली पुगेका थियौँ। वृत्तचित्र छायाङ्कन गर्ने अथवा वृत्तचित्र निर्माण गर्ने क्रममा हामी त्यहाँ पुगेका थियौँ, तर त्यहाँ हामीले तन्त्र सम्बन्धी दृश्य पनि भेटेका थियौँ। यो तपाईँको लागि यो महत्त्वपूर्ण दृश्य कार्यक्रम तन्त्र विज्ञान मार्फत।
दाजु, यो अहिले खास के गरिरहेको हो
एकछिन है।
भन्न मिल्छ हजुर? यो
के भन्नुभएको थियो भनिदिनुहोस् न। उहाँले भनिदिनुहोस्, उहाँ क्यामेरामा भनिदिनुहोस् न के गर्दै हुनुहुन्छ।
के हो?
यो हाम्रो देवताको शक्ति निकाल्नको लागि दैलेख जिल्लाको पञ्चकोशी तीर्थ पुरै घुमाएर यो सबैबाट शक्ति लिने र धेरै चलाउने भन्ने छ हाम्रो।
यो के पद्धति हो? यो
यो परम्परादेखि नै चलिआएको पद्धति हो।
देव शक्ति बढाउने भन्ने
हजुर,
जस्तो वैदिक तान्त्रिक के के भन्छ नि, यो चाहिँ अहिले गरिरहेको के पद्धति हो?
यसलाई प्राचीन कालदेखि नै देवी देवताहरूको रक्षा गर्दै आइरहेको र देवी देवताहरू हामीलाई पनि रक्षा गर्दै आइरहेको, हामी धर्म संस्कृति मानिरहेको, त्यस्तो भएको हुनाले नै हामीले पाँच थान पञ्चकोशी नै घुमाएर दिएर हाम्रो अन्तिम 8 गते, यो महिनाको 8 गते हाम्रो अन्तिम पूजा हुन्छ र त्यसपछि हामी शक्ति माग्छौँ र हामी शक्ति माग्छौँ र शक्ति मागिसके हामी सधैँ सन्चो हुन्छौँ, राम्रो हुन्छ, आम्दानी हुन्छ, सबै कुरामा हामी सम्पन्न हुन्छौँ भन्ने हाम्रो जनविश्वास छ।
यो महिना पूर्णिमा दिन। है। धेरै पुरानो चलन रहेछ।
तपाईँ सामान
के अरे?
खाने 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 जय होस् भने, सफल होस् भने खाने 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 हो खाने, अरू राख्ने, यात्रा सफल होस्, सबै कुरा सम्पन्न होस् भने।
यो खाने कहाँ?
ल धन्यवाद, ल हस् ल धन्यवाद है।
दैलेख जिल्लाको यो धामीको दृश्य हामीले देखायौँ। हामीलाई जिज्ञासा उत्पन्न भएको छ, हामी एकदम कन्फ्युज भएका छौँ। हाम्रो सामु तन्त्रविद, तन्त्रको विज्ञ हुनुहुन्छ डाक्टर मिलन कुमार थापा। म उहाँसँग जिज्ञासा राख्न चाहन्छु। जस्तो डाक्टर साहब, यो दृश्य हेरिसकेपछि के बुझ्ने होला? यो तन्त्र पद्धति नै हो अथवा हामीले हेर्दाखेरि प्रत्यक्ष रूपमा यो साँच्चीकै तन्त्र जस्तो देखिन्छ?
होइन, अब यस्तो हो, तन्त्र पद्धति भन्दाखेरि पनि अब त्यो तन्त्रकै पद्धति नै भन्नुपर्छ होइन। हामी तान्त्रिक भन्छौँ नि, धामी झाँक्री होइन।
हजुर।
हामीले अब मैले आफूले भन्दाखेरि म आफूलाई आफूले भन्नु पर्दाखेरि म तन्त्र साधक भन्छु होइन। तर उहाँको जुन किसिमको त्यो पूजा गर्ने पद्धति, जुन किसिमको उहाँले भगवान्प्रति जुन आग्रह गरेको जुन कुराहरू छ, त्यसको लक्षण हेऱ्यो भने उहाँ चाहिँ धामी झाँक्री हो कि होइन। परापूर्वकालदेखि भनेको उहाँहरूको पुर्खौलीदेखि त्यो पनि एक किसिमको शक्ति हो, तन्त्रसँगै जोडिन्छ त्यो, हामीले त्यसलाई नकार्न मिल्दैन।
यसलाई तन्त्रको ठ्याक्कै यो के पद्धति होला? तन्त्रको विभिन्न पार्टहरू।
होइन, अब पाठहरू अब जस्तो यस्तो हुन्छ, अब जस्तो उहाँले देवीको हो नि होइन, त्यो देवीको मन्दिर हो नि त होइन, ज्वाला देवीको हो नि होइन।
हजुर हजुर, ज्वाला देवीको मन्दिर जहाँ निरन्तर ज्वाला बलिरहेको छ प्राचीन कालदेखि।
त्यो 10 महाविद्या मध्येको एउटा देवीलाई उहाँले गुरु मान्नुहुन्छ भनौँ न होइन। र जति पनि त्यो त्यहाँ अब जति भगवानहरू छन्, देवीको मठ मन्दिर छ, त्यहाँबाट त्यो शक्ति आर्जन गरेर त्यसको लाभ अरूलाई पनि दिने र आफू पनि लिने भनेको एउटा साधनाको पद्धति हो। त्यो पनि तन्त्र साधनै भन्छु मैले आफूले भन्नुपर्दा होइन।
हजुर।
तर हामीले गर्ने र उहाँहरूले गर्नेमा धेरै अन्तर हुन्छ।
जस्तो डाक्टर साहब अन्तर हुन्छ। जस्तो दैलेखको पञ्चकोशी तीर्थ भन्दो रहेछ, त्यहाँ चाहिँ सतीदेवीको 5वटा अङ्ग पतन भएको ठाउँ, जहाँ ज्वाला देवी माई पनि अघि हामीले देखायौँ दृश्यमा, जहाँ निरन्तर प्राचीन कालदेखि ज्वाला बलिरहेको छ। हामीले त्यसलाई खोज अनुसन्धान गर्न सकेका छैनौँ दैलेख जिल्लामा। यो विभिन्न पीठहरूमा एउटा तन्त्र साधक शक्ति आर्जन गर्नको लागि जान्छ भन्ने कुरा छ। यो साँच्चीकै कस्तो साधना, खास यो साधना के हो?
होइन, साधना होइन, साधना आर्जन भनेको मैले अस्ति पनि भने नि दुईटा कुरा हो।
शक्ति आर्जन गर्ने साधना कस्तो खालको हो?
एउटा तपाईँको शमशान घाट, जस्तो हामीले मसान घाट भन्दाखेरि सबैले बुझ्छन्, एउटा मसान घाट होइन।
हजुर
अर्को चाहिँ तपाईँको देवीको मठ मन्दिरहरू, त्यहाँ नभयो भने त तन्त्र साधनाको पुरा हुँदै हुँदैन नि। हामीलाई तिनवटा कुरा, जस्तो तपाईँको एउटा शमशान घाट, एउटा मठ मन्दिर, एउटा चाहिँ नि तपाईँको जल स्नान गर्ने ठाउँ, यदि तिनवटा चाहिँ नि एकदम जरुरी हुन्छ हामी तन्त्र साधकहरूको लागि प्रयोग हुने ठाउँ भनेको तिनवटा हो।
हजुर हजुर। यो देवीको शक्तिपीठहरूमा अथवा भगवानको पीठमै जानुपर्छ नि।
जानै पर्छ, त्यो घरमा बसेर त हुँदै हुँदैन नि।
जस्तो हाम्रो ढुङ्गा ढुङ्गामा देवताको बास छ, माटो माटोमा देवताको बास छ भन्दाखेरि पनि मन्दिरमा किन जानुपर्ने हो?
किन होइन होइन, त्यसरी होइन, त्यसरी बुझ्नु हुँदैन। ढुङ्गा ढुङ्गामा देवताको बास छ भने मार्बलमा बास छैन। आज हाम्रो देशको मार्बल अन्तर्राष्ट्रिय चाहिँ जगतमा अन्तर्राष्ट्रिय उसमा पुग्छ कि पुग्दैन? शालिग्राम अन्तर्राष्ट्रिय उसमा पुग्छ कि पुग्दैन? मार्बलहरू हाम्रो ढुङ्गाको मूर्तिहरू अन्तर्राष्ट्रिय उसमा पुग्छ कि पुग्दैन? तपाईँको फलाम पित्तलमा पनि बास छ, सबैमा बास छ नि। यो त हाम्रो देश यस्तो हो, त्यही भएर त हाम्रो मूर्तिहरू चाहिँ विदेशहरू चाहिँ होइन होइन, तपाईँले भनेको कुरा मैले बुझिसकेँ।
मैले जिज्ञासा राख्न खोजेको हामी।
जस्तो ढुङ्गा ढुङ्गामा मात्रै होइन कि हरेक कण कणमा भगवानको बास छ, यसरी बुझ्नुपर्छ।
हजुर
त्यो त जसले जसरी आर्जन गर्न सक्छ त्यसले त्यसरी नै प्रयोग गर्ने हो।
हजुर। जस्तो तन्त्र साधक डाक्टर साहब, हामीले तन्त्र सम्बन्धी किताबहरू पढ्दाखेरि एउटा तन्त्र साधक चाहिँ आफूलाई देवता आएको बेलामा आफ्नै देवता हो, सर हो भनेर भन्ने अनुभव गर्दछ भन्छ होइन,
होइन, हामी त देवता आएको बेला भन्दाखेरि पनि हामीले देवताहरूलाई आह्वान गरिसकेपछि हामी नै देवता हो, अनुभव हुन्छ नि, वास्तव त्यो रियालिटी हो नि।
हो भन्ने अनुभव हुन्छ होइन। वास्तविक देवतै हुन्छ कि के हो?
यदि रियालिटी होइन भने जस्तो मेरै अफिसमा कयौँजना हुनुहुन्छ, उहाँहरूको सबै कुराहरू मैले कसरी मिलाउँछु त होइन? उहाँहरूले त त्यो भनेको त हुँदैन हामीलाई होइन, अनुभव होइन।
देवता अनुभव गर्ने
भगवान्ले एक किसिमको यस्तो एउटा अदृश्य शक्ति हुन्छ, त्यो एउटा चाहिँ एउटा अदृश्य शक्ति प्राप्त गरिसकेपछि हेर्ने बित्तिकै धेरै कुराहरू थाहा हुन्छ होइन।
जस्तो कसरी तन्त्र साधकलाई वास्तविक देवता आएको छ भने उसले झुट कुरा बोल्न सक्दैन।
गर्दैन, रियालिटीमा झुट बोल्दैन।
हजुर। जस्तो तन्त्र साधकहरू किन ढ्याङ्ग्रो यो शङ्ख घण्टाहरू बढी प्रयोग गर्छन्, यो ध्वनिले नै गर्दाखेरि?
होइन, यस्तो हो नि, त्यो भाइब्रेसन लिनको लागि हो।
हजुर।
घन्टाको छुट्टै भाइब्रेसन हुन्छ, डमरूको छुट्टै भाइब्रेसन हुन्छ, तपाईँको त्रिशूलको छुट्टै भाइब्रेसन हुन्छ, ढ्याङ्ग्रोको छुट्टै त भाइब्रेसन हुन्छ। होला तपाईँको धामी झाँक्रीले थाल पनि ठटाउँछन् होइन, तपाईँलाई थाहा छ कि छैन यो कुरा होइन? थालमा पनि एक किसिमको शक्ति हुन्छ, किनभने त्यो ध्वनि छ, त्यो ध्वनिबाट जुन किसिमको रिहरू आउँछ नि, पोजिटिभ इनर्जी, त्यो आफूले लिनको लागि, आफूलाई एकदम शक्तिशाली बनाउनको लागि त्यो घन्टा, डमरू, शङ्ख होइन, अब तपाईँको यो हरेक कुराहरू प्रयोग हुने कारण चाहिँ त्यो हो।
हजुर। डाक्टर साहबले यो ध्वनिको कुरा गरिरहँदाखेरि मैले अध्यात्ममा चार वेद मध्ये सामवेदको कुरा मैले यहाँ सम्झेँ। जस्तो सामवेदमा ध्वनिको कुरा छ, सङ्गीतको कुरा छ, हामी भित्रको अनाहत धुनको पनि कुरा छ। यो बीचमा हाम्रो कार्यक्रम तन्त्र विज्ञानमा पालो भएको छ विश्रामको। विश्रामपछि तपाईँको समस्याको समाधान र अन्य विषयको जानकारी लिएर आउनेछौँ।